This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Hair care partner
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Food partner Jam Paroti Food and Drinks by TFC. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal, Sino Sangeetko.
Yeti carpet, कार्पेटको शहंशाह।
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Exclusively on AP1 HDTV. नमस्कार, यो हो Coca-Cola presents Nepal Idol Season 6 powered by Joy. ध्यानले हेर्नुहोस् यी अनुहारहरू, यिनीहरूबाटै कोही एक हुनेछ सिजन 6 को विजेता। जोरदार ताली हाम्रा टप 16 का लागि। Congratulation guys, congratulation. Top 16 मा आउने भनेको चान्चुने कुरा होइन नि, होइन नि सर?
उनीहरूको लागि खासै गाह्रो काम त छैन अहिले, खास गाउने हो तिमीहरूले। अब हाम्रो काम अलिक गाह्रो छ, छान्नुपर्छ हामीले त्यो
है।
अलरेडी उहाँहरूले आफ्नो एउटा फ्यान बेस बनाइ नै सक्नु भएको छ। I think अब तपाईँको हरेक पर्फर्मेन्सले चाहिँ डिटरमाइन गर्छ तपाईँ नेक्स्ट राउन्डमा जानुहुन्छ कि जानुहुन्न।
अब तपाईँहरूलाई हामीले यहाँसम्म ल्यायौँ, अब यो सो अनि हामी सबैलाई डोर्याउने काम तपाईँहरूको हो। अब
यो सोलाई माथि पुर्याउने जिम्मा तपाईँहरूलाई दिँदै तपाईँहरूको सिटमा जानको लागि आग्रह गर्दछु। एकपटक जोरदार ताली हाम्रा यी टप 16 प्रतिस्पर्धीहरूका लागि। यो धरतीमा अहिलेसम्मको गणना अनुसार धुन उत्पन्न गर्ने वाद्य यन्त्रहरूको सङ्ख्या बढीमा 1500 छ अनि सुर त्यही सारेगामापा गरेर 7 सुर छन्। तर हेर्नुहोस् त, ती 7 सुर र 1500 वाद्यबाट बनेका गीतहरू करोडौँ छन्। के कहिले यस्तो दिन पनि आउन सक्छ जब ती 7 सुर र 1500 वाद्यहरूको सबै प्रयोग सकियोस्? संसारको अन्तिम गीत भन्ने त्यस्तो केही होला?
मेरो विचारमा हुँदैन होला।
पक्कै पनि यो सङ्ख्या अनन्त छ। अनन्तको त्यो साङ्गीतिक क्यानभासमा हाम्रा यी होनहारहरूले पनि छुट्टै योगदान गर्नेछन्। यसबारे अर्को हप्ता थप जानकारी दिनेछु।
हाम्रा टप 16 ले आज र भोलि क्रमशः आफ्ना प्रस्तुतिहरू दिँदै जानेछन्। यो हप्ता कुनै एलिमिनेसन हुने छैन। अर्को हप्ता एकैपटक जजहरूको मार्क र कम भोट प्राप्त दुईजनाको नेपाल आइडलको यात्राले बिट मार्नेछ। एकजना गायक छन् सुदीप गिरी, उनको एउटा गीत छ, तिमी आज भोलि किन बोल्दैनौ, किन बोल्दैनौ माया लाउँदैनौ। सानोमा यो गीतबाट यिनी निकै प्रभावित भए अनि ठुलो भए। विद्यालयको सङ्गीत प्रतियोगितामा शिव परियारको बेहोसपछि त होसमा आउँदा गाए, चर्चा पाए। रुचि यति कि नेपाल आइडल सिजन 1मै अडिसन दिइसकेका हुन्, फर्स्ट राउन्डमै फालिए। तर आज अवस्था फरक छ। सिजन 6 को विजेता हुने प्रबल सम्भावना यिनीसँग अहिले छ। आउँदैछन् उज्जवल महेश्वर भट्टराई। जोरदार ताली उज्जवलको लागि।
बाला जोबान खेलेर गयो पैसा जोबान मायाकै भइगयो नरौ मायालु। बाला जोबान खेलेर गयो पैसा जोबान मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो भरे खसीले डालिनो गाई घाँस, खायो भरे खसीले डालिनो गाई घाँस। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई लाई नरौ मायालु। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई लाई नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो भरे खसीले डालिनो गाई घाँस, खायो भरे खसीले डालिनो गाई घाँस।
स्याङले छेलेको धन्नै जोवन, मायाले खेलेको नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा। खायो बरे खसीले डालिनो गाई घाँस, खायो बरे खसीले डालिनो गाई घाँस, ए खायो बरे खसीले डालिनो गाई घाँस, खायो बरे खसीले डालिनो गाई घाँस, खायो बरे खसीले डालिनो गाई घाँस, खायो बरे खसीले डालिनो गाई घाँस।
ओहो,
Thank you so much.
oh my God, standing ovation. महेश्वरको लागि जोरदार ताली। What a start, what a start, what a start. Maheshwar, तपाईँमा यो प्रतिभा छ भनेर मैले अडिसनदेखि नै देखिसकेको थिएँ। मैले त जजहरूलाई इभन महेश्वरलाई त गोल्डन माइक्रोफोन दिए पनि हुन्छ पनि भनेको थिएँ।
ओहो ओहो हो, उक्साउनुहोस् अझ, भन्नुहोस् अझै।
महेश्वरमा यो प्रतिभा देखेर नै मैले उसको उपनाम उज्जवल राखिदिएको थिएँ। मैले यत्तिकै उसको उज्जवल भविष्य देखाएँ होइन नि सङ्गीतमा, नाममै मैले राखिदिएको। My God, moment create गरिदिनु भयो। जजेस प्लिज।
महेश्वरभित्रको ईश्वर चाहिँ देख्न पाइयो है। हाम्रो ठेट जुन लोकगीत हुन्छ नि, I think तपाईँले फिल गर्नुपर्छ भित्रबाट होइन, तर टेक्निकल्ली पनि यस्तो राम्रो र त्यो भाइब त यस्तो मजा आयो है। म यहाँ बसी बसी नाचिरहेको थिएँ, सबैजना ताली बजाइरहेको थियौँ, एकदमै अमेजिङ एउटा माहौल नै बनाउनु भयो तपाईँले। Thank you so much.
Thank you so much ma'am.
तपाईँलाई अडिसनमा मैले एउटा कुरा भनेको थिएँ, याद छ?
जुनै पनि गीत गाउनुहुन्छ त्यो ओरिजिनल सुन्नुहोस् या कभर सुन्नुहोस्, तर आफ्नोपन निकाल्नुहोस्।
एक्ज्याक्टली। अझ लोकगीतमा यो विशेष गरी एकदमै लागु हुन्छ। यस्तो राम्रो गर्नुभयो नि आज। सबैभन्दा पहिला चाहिँ यो स्ट्यान्डिङ ओभेसन तपाईँको लागि, अनि यो झलकमान बुवाको यो गीतको लागि, अनि त्यसपछि समुदायको लागि पनि थियो।
ओहो, शम्भुको लागि जोरदार ताली फेरि पनि।
समुदायले पनि आज स्ट्यान्डिङ ओभेसन पाउनुभयो है। धन्यवाद यो पर्फर्मेन्सको लागि।
Thank you sir, thank you.
New sir,
उसले के लाली जोबन यस्तो के के गर्दै थियो नि, त्यो के हो?
पुरै एन्जोय गरेर के गरेको थियो लाली जोबनमा?
लाली जोबन कसरी गरेको?
अब अहिले आउँदैन होला,
अब आउँदैन।
जोबन देखायो
जोबन यहाँ हुने हो,
यहाँ हुन्छ जोबन
जोबन भनेको यहाँ हुने हो।
जोबन क्या यो हुन्छ
पुरै पुरै।
हो ए।
नि, यो बन जोबन डान्स स्टेप.
अब जोबन त यस्तो गर्नु भएन नि त, यस्तै राम्रो देखिन्छ।
मलाई यस्तो तिम्रो गीत सुन्दाखेरि तिमीलाई चाहिँ नि यो बचाइराख्नु पर्छ जस्तो लाग्यो कि मलाई। किनभनेदेखि हामीलाई चाहिँ कहिलेकाहीँ नागरिकता, कहिले पासपोर्टको कामहरू गर्नुपर्छ कि होइन। यो जोक हो होइन। उज्जवल, टप 16मा चाहिँ नि तिमी यहाँ भएको हामीलाई चाहिँ प्राउड फिल भइरहेछ।
Thank you so much.
Thank you.
Ujjwal, tension नलिऊ। New सरले जुन जोकहरू भन्नुभएको छ नि, त्यो जोकहरू तपाईँले नबुझिकन पनि हाँस्नुभयो, केही छैन। सिजन 7 सुरु हुँदाखेरिसम्म तपाईँले बुझिसक्नुहुन्छ। हामी अहिले चाहिँ हाँसिरहेको छौँ सिजन 5 को जोकहरूले हो होइन? ए जाने होइन नि उज्जवल, भोट अपिल गर्ने, भोट माग्नुहोस् आफ्नो लागि।
नमस्कार, म महेश्वर भट्टराई, मलाई सबैले उज्जवल भनेर चिन्नुहुन्छ। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI16। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI16 type गरी 37000 मा एनटिसी एनसिएल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you, thank you Ujjwal.
Thank you.
Lucky number 7। र कालीले अघि उज्जवलको प्रस्तुति हेरिसकेपछि एउटा कुरा भन्नुभएको थियो, हाम्रा लोकगीतहरू उज्जवल जस्ता प्रतिस्पर्धीले नेपाल आइडलको यो मञ्चमा गाइदिएर नयाँ पुस्ताहरूसम्म पनि यो गीत पुस्तान्तरण भइरहेको छ, नयाँ पिँढीहरूले पनि यो सुन्न पाइरहेको छ। यसको लागि नेपाल आइडलको यो मञ्चकै लागि हामी सबैले जोरदार ताली बजाउँ। अब अहिले चाहिँ Coca Cola half time break लिने बेला भएको छ। हामी फर्किन्छौँ, कृपया कतै नजानुहोला। Welcome back. यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy, and we are enjoying the show. यो स्वर सिन्धुपाल्चोकको एउटा सामान्य परिवारमा उदायो। गाउने काम विद्यालय जीवनबाट सुरु भइसकेको थियो। स्वर विशेष थियो, त्यसैले पहिचान पाउन समय लागेन। स्वरलाई सिँगार्ने सहयोगी हातहरू पनि जुड्दै गए र यो स्वर पनि सुरिलो धुनमा गङ्गासरी बग्दै गयो र बग्दा बग्दै आइपुग्यो सिजन 6मा। अबको पालो गङ्गा सोनामको। जोरदार ताली।
के आज ब्याग स्याग बोकेर आएछ? के के राखेर आएको तिमीले आज?
मामा घरबाट कोसेली पठाउनु भएको।
हाम्रो लागि कि तिम्रो लागि?
हजुरहरूको लागि।
हो र?
ए अघि नै भनेको भए हुने।
हो र?
कति यो कोसेली ल्याइसकेपछि त। गङ्गाजी नमस्ते।
नमस्ते।
पाउन त कोसेली, किन ढिलो?
ल ल्याउ ल्याउ।
आउनु त आउनु।
Thank you.
Thank you.
Ganga.
हजुर।
चियाहरू छैन?
चिया छैन।
सेल मात्र पठाएको?
हजुर।
ल thank you भन है।
हस्।
यहाँ भारी पनि बिसाउ यता।
नेपाल आइडल भनेको यसो कम्पिटिसन मात्रै होइन, यो सिक्ने ठाउँ पनि हो। एकदम ठुल्ठुलो सिङ्गरहरूले पनि कहिलेकाहीँ स्टेजमा आएर शब्द बिर्सिन्छ।
हजुर।
अब तिमीले पनि बिर्स्यौ होइन, भोटिङमा पनि हामी बिस्तारै गइसक्यौँ। मलाई जहाँसम्म लाग्छ तिमीलाई मन पराउने दर्शकहरूले तिमीलाई भोट हाल्छ, तिम्रो यो गल्तीलाई कन्सिडर गर्छ उनीहरूले है।
हजुर।
त्यो टाउकोमा एकदम भारी नबोक है है।
हस्।
इन्दिरा,
यो अडिसनको जुन तपाईँले गाउनुभएको थियो सानो टुक्रा, त्यो चाहिँ यस्तो पपुलर भयो होइन।
हजुर।
सो आज गङ्गाले फुल गीत हामीलाई सुनाएको छ, एकदमै मिठो गायो। अब त्यो लिरिक्स बिर्स्यो होइन, त्यो पार्ट नभएको भए चाहिँ गङ्गाले पनि आज स्ट्यान्डिङ ओभेसन सायद पाउँथ्यो होला होइन।
अहिलेको जेनेरेसनमा एकदमै धेरै समस्या आएको छ यो लिरिक्स बिर्सिने। यो कारण चाहिँ के हो भनेदेखि तपाईँहरू मोबाइलमा लिरिक्स हेर्नुहुन्छ अनि त्यहाँबाट प्र्याक्टिस गर्नुहुन्छ। जब तपाईँले त्यो चिज लेख्नुहुन्छ नि, आफूले अलिकति इफोर्ट चलाएर लेख्नुहुन्छ, लेखेपछि त्यो चिज आफ्नो हुन्छ। किनभने जति जति हामी यो सिजन 1 देखि 2, 3, 4, 5, 6 मा आउँदैछौँ त्यति जति यो लिरिक्स भुल्ने समस्या बढ्दैछ।
मैले पनि त्यो महसुस गरिरहेको छु।
धन्यवाद गङ्गा।
दर्शकवृन्दसँग सिधै नै भोट अपिल गर्नुहोस् तपाईँ।
नमस्कार, म गङ्गा सोनाम। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ NI05। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको लागि मेरो कोड रहेको छ NI05 type गरी 37,000 मा एनटिसी र एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
सङ्गीत प्रेमी बुबाका यी पुत्र सानोमा बुबाले चक्लेट दिने भनेपछि गाउँथे, रुचि बस्दै गयो, सङ्गीतमा रम्दै गए। पश्चिमका अनेकौँ जिल्लाहरूका अनेकौँ महोत्सवमा गाइसकेका छन्, वाहवाही पाइसकेका छन्। डोटीका यी प्रतिभाले सिजन 6 मा अहिलेसम्म जे जस्तो गरेका छन् सन्तुष्ट पटक्कै छैनन्। हेरौँ यिनी कहिले सन्तुष्ट हुनेछन्। निरज विश्वकर्मालाई जोरदार तालीका साथ यो मञ्चमा आउनका लागि अनुरोध गर्दछु।
नार नार ना ओ नार नार ना नार नार ना ओ नार नार ना। काफल खान्या कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। नार नार ना ओ नार नार ना। जब आली गाडा परदेश घुमौलो, जब आली गाडा परदेश घुमौलो, माया की जालेमा घर बार बनाउलो, माया की जालेमा घर बार बनाउलो। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए। नेपालगञ्ज सहरैमाला जुनकिरी, पानी पर्यो टिनमा, पानी पर्यो टिनमा, हे रोपौला पिरिमको फुलला जुनकिरी, अब तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खान्या कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, नार नार ना, ओ ओ ओ, नार नार ना, नार नार ना, ओ ओ ओ, नार नार ना। Thank you. Thank you.
अरू त ठिक छ, जजहरूको कमेन्ट पनि हामी लिन्छौँ एकछिनमा। यो गाउँदा गाउँदै यो हातहरू चाहिँ तपाईँको बहुत स्टाइल चाहिँ मनपर्छ मलाई।
त्यो चाहिँ I think सबै कलाकारहरूले गर्छन् है।
ओके,
कहिलेकाहीँ तपाईँको माइन्डलाई पनि पुरै इन्भल्भ गर्नु पऱ्यो नि त, सिङ्गिङ त घाँटीबाट मात्र हुँदैन। सो म्यापिङ गरे होला कि त्यो उहाँले गाउँदाखेरि नि सुरहरू जति चेन्ज हुन्छ उहाँको जेस्चर पनि। आइभ सिन अलमोस्ट सबैजनाको केही न केही ह्याबिट हुन्छ, कुनै न कुनै तरिकाले।
हो त्यस्तो मैले पनि या मैले पनि देखाएको छु।
या
कोही कोहीले चाहिँ एकदम एकदम यस्तो गरेर पुरै माइकले नै सुर तानेको जस्तो गर्ने, तर हात मात्रै ताने सुर जहाँको त्यहीँ हुने पनि देखाएको छु मैले धेरै ठाउँमा।
सबै हो, सबै हुन्छ। हो। आज निरजले जे फिल गर्दै हुनुहुन्थ्यो स्टेजमा, मैले पनि त्यही यहाँ फिल गरिरहेको थिएँ। त्यो अलिकति स्मुथनेस अलिक मिस गरिरहेको थिएँ मैले। टेक्निकल्ली त you're excellent, एकदम राम्रो सिङ्गर हो, त्यसमा हामी कसैले पनि डाउट गरेका छैनौँ।
Thank you, ma'am.
तर I will always expect योभन्दा बढी तपाईँबाट। 19-20 को फरक मात्रै हो भन्नु पर्ला।
Thank you, ma'am.
Rest I enjoyed your performance.
Thank you. Thank you so much.
तपाईँले आफ्नो बेस्टै दिनुभएको हो, मलाई त मन पर्यो। कता एक दुईवटा ठाउँमा चाहिँ गीतसँग कनेक्ट नभएको जस्तो कहीँ कहीँ चाहिँ मलाई पनि लाग्यो होइन, तर तपाईँलाई त्यस्तो राम्रो भएन अथवा के कुनै पनि ठाउँ छैन त्यस्तो भएन भन्नु चाहिँ।
Thank you so much, sir. Thank you so much, sir. Thank you.
वास्तवमा यो कमेन्ट गर्नै पर्दैन कि, त्यत्तिकै हाम्रो अनुहारले पनि थाहा भइहाल्छ तिमीलाई हामी कति कनेक्ट भयो भन्ने होइन। विशेष गरी इन्दिरा,
हजुर sir.
Face चाहिँ
अरू कुरा केही पनि होइन, तिमी राम्रो सिङ्गर हो, तिमीलाई हामीलाई सिङ्गर मानेर यहाँसम्म ल्याएको हो। आजको लागि चाहिँ नि तिमी हाम्रो लागि 19 मात्रै भयो।
त्यो चाहिँ अरूहरूसँग कम्पेयर गरेर होइन, तपाईँको आफ्नै पहिलाको सिङ्गिङसँग कम्पेयर गरेर मात्रै हो।
आफ्नै अरूसँग कम्पेयर गर्ने हो भने तिमी नै नम्बर 1 हो अहिलेको लागि।
Thank you, sir. Thank you.
अब भनिदिँदाखेरि के जान्छ होइन, हो।
न्युज सरको जोक आज चाहिँ यही सिजनमा हामीले बुझ्यौँ भर्खरै। 19 पाउनु भएको छ तपाईँले। दर्शकहरूसँग पनि भोट माग्नुहोस्, 19 होइन 20 नै दिनुहोस्, पुरै दिनुहोस् भनेर माग्नुहोस् मजाले।
नमस्कार, म निरज विश्वकर्मा। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI09। मलाई नेपालभित्र इसेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI09 type गरी 37,000मा एनटिसी अथवा एनसिएल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
अब एकैछिन कोकाकोला हाफ टाइम ब्रेकमा हामी जाँदैछौँ। कृपया हाम्रो स्पोन्सरहरूको सन्देश पनि हेरिदिनु होला, किनकि यो जरुरी छ। Welcome back. Coca Cola presents Nepal Idol season 6 को गाला राउन्डमा छौँ हामी, पावर्ड बाई जोय। यिनी सानै थिए, छिमेकको घरमा सधैँ सङ्गीत अभ्यास हुन्थ्यो, लुकी लुकी त्यो हेर्थे अनि टुटेको गिटार बोकेर भए पनि ऐना हेर्दै दाईको नक्कल गर्थे। नक्कल गर्दा गर्दै जब अनुप्रस्थको दिन भन्ने गीत गाए तब लाग्यो म पनि गाउन सक्छु भनेर। गाउनका लागि कतारसम्म पुगिसकेका छन्। 3 वर्ष कतारको गायन अनुभव सहित अहिले उनी आएका छन् नेपाल आइडलमा। उनी अर्थात् प्रसन्न धमला। जोरदार ताली प्रसन्नको लागि।
सम्झनाहरूलाई अँगाल्दै
के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु, मरोए पनि तिमी कहिले नरुनु, उसको अङ्गालोमा बाँधी हर पल हाँसिरहनु, त्यस्तै भयो। मैले माया लाउन जानिन, मेरा सारा खुसी तिमीलाई दिन कहिले सकिन, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। ठिकै हो तिम्रो हरेक इच्छा पुर्याउन सक्दिन थिएँ, तिमीले माग्यौ भने चन्द्रमा साउ ल्याउन सक्दिन थिएँ, सेतो कफन ओढिदिँदा म तिमी बेहुली भइदिनु, मेरो लास बोकी लाँदा तिमी डोली चढिदिनु, यो जनममा तिमी मेरो होइनौ रहेछ, खुसी थिए हाँसी दिँदा हाँसो मेरो होइन रहेछ, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। गएर नछे माया दिन सकिन, चाहेर पनि तिमीलाई भुल्नै सकिन, मन रोए पनि यो देखाउन सकिन, हो नयन रसे पनि आँसु झार्न सकिन, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। Hey, okay. गएर नछे माया दिन सकिन, चाहेर पनि तिमीलाई भुल्नै सकिन, मन रोए पनि यो देखाउन सकिन, नयन रसे पनि आँसु झार्न सकिन, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। Hey no, hey no, hey no, yeah. Hey no, hey no, hey no, yeah.
Amazing.
त्यसैले होला भनिरहनु पर्यो अन्त्यमा। Thank you so much. Thank you.
Amazing, amazing. Prasanna, oh my God, standing ovation. आज तपाईँले गीत गाउनु भएन यो मञ्चमा, तपाईँले हामीलाई गीत देखाउनु भयो। राम्रोसँग गीत गाउँदाखेरि गीत देखिन्छ पनि।
Thank you so much.
What a performance. अब म त के भनौँ जजेस।
प्रसन्न, you are an artist.
हजुर sir. Thank you sir.
तपाईँ पर्फर्मिङ आर्टिस्ट पनि यस्तो यस्तो राम्रो आर्टिस्ट हो नि तपाईँ। आसिफ दाईले गीत देख्नुभयो भनेपछि यो पर्फर्मेन्स जजेसले हेर्नुभयो, सबैले देख्यो। It was so expressive. एउटा एउटा शब्दहरू होइन, यो गीतको एउटा एउटा भावनाहरू तपाईँले गीतबाट अनि तपाईँले आफ्नो जेस्चरबाट सबै एक्सप्रेस गरिरहनु भएको थियो।
यो कन्फिडेन्सको साथ, यो कन्ट्रोल, यो बडी ल्याङ्ग्वेज, तपाईँले धेरै चिज ओभरकम गर्नुपर्छ। सबभन्दा पहिला त you need a lot of confidence. Hats off. तपाईँ एउटा अनौठो कलाकार हो। जस्तो नेपाली ब्रडवे सो भयो भने तपाईँ you are the one who should perform.
Thank you.
Yeah, एकदम। ब्रडवे सोजतिर चाहिँ एक्ट पनि हुन्छ तर लाइभ सिङ्गिङ पनि हुन्छ कि you have to sing and you have to act सँगसँगै। सो म त त्यहाँ छु कि जस्तो लाग्यो कि, त्यस्तो एकदमै मजा आयो। अर्कै संसारमा पुर्याउनु भयो तपाईँले मलाई आज।
Thank you ma'am.
Thank you, thank you.
Prasanna, आज चाहिँ नि तिमीले नेपाल आइडललाई यस्तो मनमा लागिरहेको तिमीले नेक्स्ट लेभलमा पुर्याएको जस्तो मलाई फिल भयो आज है।
Thank you.
हामी यहाँ उठेको होइन कि हामीलाई तिमीले त्यत्तिकै उठाइदिएको जस्तो लाग्यो है। हामीले यति धेरै सिजनहरू गऱ्यो, धेरै कुराहरू हामीलाई हाम्रो मेमोरीमा अझै छ, त्यसमा यो एउटा पनि थपेको जस्तो फिल गरेँ मैले है त।
Thank you sir.
Thank you.
Thank you. Thank you.
Amazing. Prasanna, vote appeal पनि गर्ने हो त प्लिज.
नमस्कार, म प्रसन्न धमला। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI12। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुन्छ। साथै एसएमएसको लागि मेरो कोड रहेको छ NI12। Type गरी 37000 एनटिसी र एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much. यिनको जीवनमा सङ्गीतको पहिलो छाप पर्यो गायक दीपक लिम्बूको गीत मुटु माग्यो तिमीलेबाट। मामा घरको सङ्गीतमय माहौलमा सुरुमा यिनका दाजु रमाए, दाजु रमाएको देखेर आफू पनि रमाउन थाले। अहिले आएर दाजु जेसिबी चलाउँछन् तर भाइ आफ्नो गला चलाउँछन्, सबैलाई रिझाउँछन्। सिक्किमबाट मिलन विश्वकर्मा।
मेरो कथा खाली खाली पिन्जडामा खोज, मेरो व्यथा भत्किएको मन्दिरलाई सोध, रुँदा रुँदै हाँसी दिनु गाह्रो छ कि छैन, जली जली कतिलाई सोध मेरो कथा। बाँसुरी झै चोट बोकी धेरै गीत गाए, हाँसो बैरी हुँदा पनि आँसुलाई अँगाले, आकाशको जुन पानी काटिएको चङ्गा मेरो आँखाबाट बग्छ जमुना र गङ्गा। मेरो कथा रित्तो रित्तो खण्डहरमा खोज मेरो व्यथा तार चुडेको सितारालाई सोध मेरो कथा।
मिलन कालीजी, तपाईँबाट सुरु गरौँ।
One of the best composition so far from Shanti Thatal है। यो गीत अटेम्प गर्नु पनि एकदम ठुलो कुरा हो। यहाँ सबैभन्दा राम्रो कसैले अटेम्प गर्नुहुन्छ भने तपाईँले नै हो जस्तो पनि मलाई लागेको थियो कि यो कुरामा।
हजुर, thank you so much sir. Thank you so much sir.
मलाई अन्तरामा अलिकति एक ठाउँ मात्रै, नत्र अलमोस्ट स्ट्यान्डिङ ओभेसन जस्तै मलाई एकदमै मन पराएको थियो। अन्तरामा एक ठाउँमा अलिकति चित्त बुझेन है। त्यति साह्रो रियालिटी सोजहरूमा बजेको पनि सुनिँदैन नि त यो गीत है। यो एकदमै गाइनुपर्ने गीत हो जस्तो लाग्छ। Thank you मिलन, एकदमै राम्रो प्रस्तुति।
Thank you so much.
यदि यो चिज पब्लिकले मिस गरिरहनु भएको छ भने चाहिँ त्यो मार्केटमा जुन ग्याप छ नि, त्यो चाहिँ तपाईँले फुलफिल गरिरहनु भएको छ कि। नेपाल आइडलको प्लेटफर्म छ है, तपाईँले आफ्नो क्यालिबर एकदमै देखाइरहनु भएको छ। Once you step out of this market, अलिकति धैर्य धारण गर्नुहोला जबसम्म तपाईँको आफ्नै एउटा अडियन्स बिल्डअप हुँदैन।
हजुर
तपाईँ कहाँसम्म पुग्नुहुन्छ त्यो त हामी कसैलाई पनि थाहा छैन, तर यो जुन तपाईँको कन्टिन्युटी छ नि यो म्युजिकको, यो जर्नीलाई चाहिँ ब्रेक हुन चाहिँ नदिनु होला भन्न चाहन्छु है।
हजुर, हुन्छ सर, हुन्छ हुन्छ, thank you ma'am.
Thank you, thank you.
Shanti Thatal दिदीको यो गीत है, उहाँ चाहिँ साँच्चै मलाई एकदमै मनपर्ने उहाँ कम्पोजर सिङ्गर। आज गीत गायो, हामी एकदम यङ टाइममा सुनेको गीत है।
हजुर हजुर,
अनि अस्ति छ नि आसिफ, म उनीहरूको होटलमा गएको थिएँ, अनि जाँदाखेरि यो गीत उसले अलिकति गाएर सुनाएको थियो। उसले गाउँदा मलाई एकदम चिन्ता लागिरहेको थियो, ऊ ढङ्गसँग गाइरहेको थिएन। मैले कसले दिएको यो गीत तिमीलाई गाउनलाई भन्दाखेरि काली सरले दिएको मलाई गाउन भन्दाखेरि यता म एकदम डराइरहेको थिएँ। तैपनि तिम्रो एउटा आवाजै मिठो छ कि, अब सुन्नेहरूले नै तिमीलाई बुझ्नुपर्छ जस्तो लाग्छ कि कहिलेकाहीँ।
हो हो,
मलाई अब सिक्किम पनि एकदम नजिक लाग्न थालिसक्यो तिमीले गरेर।
thank you so much sir, thank you so much.
Thank you.
मिलन, अब आफ्नो यो सुमधुर आवाजले भोट माग्ने हो नि त, प्लिज।
नमस्कार, म मिलन विश्वकर्मा। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI07। मलाई नेपालभित्र इसेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको लागि मेरो कोड NI07 type गरी 37000 NTC अथवा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
गायन सानैदेखि स्कुलमा हुँदा टिचरले गीत गाउन लगाएर सोसियल मिडियामा हालिदिएपछि पोजिटिभ फिडब्याक निकै, त्यसपछि पढाइ सङ्गीतकै र जीवन सङ्गीतमै। माउन्टेन सिस्टर्स ब्यान्डको भोकलिस्ट मध्येको एक, जसको चुपचाप बोलको आफ्नै गीतले धेरै बोलेको छ। आउँदैछिन् सिक्किमबाट बबिता थापा। जोरदार ताली बबिताको लागि।
फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाऊ तिमी निन्द्रामा, खोजेर मिठो सपना फेरि आयो। तिमीलाई नै हेरेर संसारमा मन भुल्छ, कलिला कुराहरू धेरै धेरै तिम्रो छ, कसरी बुझाउँ म तिमीलाई, लुकाई मेरो बिलोना। फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना फेरि आयो। बिर्सिएर निराश जीवन सङ्घर्षमा बाँच्नु छ, जलाएर रहर मनको आफैलाई नै ढाँट्नु छ, झेलोला जिन्दगानी जति छ, लुकाए मेरो बेलुना। फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाऊ तिमी निन्द्रामा, खोजेर मिठो सपना फेरि आयो त्यो कालो रात।
बबिता, मिश्री भन्ने थाहा छ?
मिश्री।
चास्नी भन्ने थाहा छ?
हजुर।
तपाईँको आवाजलाई भन्न सकिन्छ।
यो गीतलाई यत्तिको बोक्न सक्नु भनेको एकदम ठुलो कुरा हो।
Thank you sir.
किनभने गीत त्यसै पनि मलाई चाहिँ एकदम गाह्रो लाग्छ है यो गीत। पर्फेक्ट Babita.
Thank you sir.
धन्यवाद। तपाईँ पनि नेपाल आइडलको एउटा एकदमै राम्रो एसेट हुनुहुन्छ भनौँ न।
Thank you sir.
तपाईँको कारणले गर्दा पनि मान्छेहरूले हाम्रो सोलाई मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
Thank you sir.
झेलौला जिन्दगानी जति छ सहारा लिएर तिम्रो, होइन? यो पार्ट बिर्स्या हो लिरिक्स है।
हजुर हजुर।
कल्ट क्लासिक नम्बर के नेपाली फिल्मको गीतहरूको होइन। अब स्वयं आशा भोसलेले गाउनुभएको होइन। अब उहाँहरूको एउटा फ्यामिली, त्यो रियाज, त्यो एभ्रिथिङ है। I think यो हामी सबै नेपाली सिङ्गर्सहरूको लागि एउटा माइल स्टोन सङ जस्तो पनि हो कि यसलाई गाउने, एक्जिक्युट गर्ने राम्रो छ। अब I think हल्का ओपननेस, थ्रो कन्फिडेन्समा चाहिँ मात्रै काम गर्नुपर्ने देख्यो। टेक्निकल्ली त तपाईँले एकदमै राम्रो सिकिरहनु भएको छ, तपाईँको गुरुलाई चाहिँ एकदमै धन्यवाद।
हाम्रो म्युजिसियनहरूले यो गीतमा कस्तो राम्रो बजाएको,
ओहो दामी आज त
एकदम एकदम
राहुल स्पेसली, राहुलले सुरु गर्दै यहाँ म्युजिसियन्स एउटा ताली त जानै पर्छ यो गीतको लागि।
है। शम्भुले पनि राम्रै बजाएको। ल ल ल,
हाम्रो म्युजिसियन्सहरूको लागि जोरदार ताली।
फेरि आयो त्यो कालो रात, तर तिमीलाई हेरिरहन्जेलसम्म त यो कस्तो स्टेज छन्, कस्तो उज्यालो बनाइदिए जस्तो लाग्यो कि तिमीले गाउन्जेलसम्म यो मनमा एकदमै छोयो कि मलाई के फिल भयो भनेदेखि यो शब्दहरू पनि चाहिँदैन जस्तो लाग्यो कि तिमीले गुनगुना मात्रै पनि पुग्छ जस्तो लाग्यो।
Thank you sir.
एकदम मिठो लाग्यो बबिता है।
Thank you sir.
Babita, अब आजदेखि त हामी भोट पनि अपिल गर्दैछौँ आफ्ना दर्शकसँग, प्लिज भोट अपिल गर्नुहोला।
नमस्कार, म बबिता थापा मगर। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI03। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI03 type गरी 37000 NTC वा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
पालो फेरि पनि कोकोला हाफ टाइम ब्रेकको, हामी छिट्टै फर्किनेछौँ। फेरि पनि स्वागत, यो हो Coca Cola presents Nepal Idol season 6 powered by Joy. अब प्रस्तुतितर्फ हामी लाग्दैछौँ। यिनको नाम ख्याल ठट्टा गरे जस्तो, तर गायन गम्भीर। दिदीबहिनी र आमा नै यिनको संसार हो र त्यही संसारबाट यिनले आफ्नो गायन हुर्काउँदै आएकी यिनी नेपाल आइडल सिजन 6 सम्म आइपुगेकी छन्। आउँदैछिन् पिट्टु गहतराज, जोरदार ताली उहाँको लागि।
आज बार हाते पटुकेको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।
लाग्यो। नौमा 13 पञ्चे बाजा बच्छ मनमा लाग्छ लाजा, आज मलाई किन हो। हो नौमा 13 पञ्चे बाजा बच्छ मनमा लाग्छ लाजा, आज मलाई किन हो। रमाइलो तिम्रो गाउँ घुम्टोडे कहिले जाउँ, आऊ चाँडै लिन हो। कहिले ल्याउँछु डोली दिन गन्दै, औला भाँचिन मन लाग्यो। मलाई छम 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 नाच्न मन लाग्यो। आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधे कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो। मलाई छम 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 नाच्न मन लाग्यो। मलाई छम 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 नाच्न मन लाग्यो। Thank you.
पिट्टु, एकदम सुरिलो आवाज हो।
Thank you.
ढिलो आयो कडा आयो भन्छ यसलाई। अमेजिङ।
यो स्ट्यान्डिङ ओभेसन चाहिँ के को लागि हो भने पर्दामा हिरोइनको लागि गाउँदाखेरि जुन हावभाव हरकत चाहिन्छ नि सिङ्गिङमा, त्यो त उहाँमा भरिपूर्ण है। त्यो हरकतहरू, हावभाव, त्यो सिङ्गिङमा ल्याएको जेस्चरहरू यस्तो राम्रो लाग्यो।
Thank you.
कुनै कुनै ठाउँमा उसले लिएको त्यो भावहरू, टेक्निकहरू एकदम प्लेब्याक सिङ्गरको लागि पर्फेक्ट आवाज, पिट्टुको आवाज।
Thank you ma'am. Thank you ma'am. Thank you.
Perfect.
प्लेब्याकको लागि मात्रै होइन, पिट्टु आफैको लागि पनि एकदमै राम्रो आवाज, माहौल नै राम्रो बनाइदिनु भयो। आज त पुरै सो हेरेको जस्तो फिल भइरहेछ क्या।
ए ताली बजाओ।
मुड पनि एकदम पर्फेक्ट यो गीतको लागि, डान्स मुभ पनि पर्फेक्ट, सबैभन्दा राम्रो आफ्नो लागि छानेको र गाएको गीत एकदम पर्फेक्ट, सबै कुरा एकदम मिल्यो Pittu, all the best.
Thank you sir.
New sir,
Pittu जहिले पनि ऊ स्टेजमा आउँछ उसले केही न केही गरेरै जान्छ कि उसले आज पनि त्यो माहौल उसले बनाएरै गयो। पिट्टु यसरी नै गाइराख होइन। मलाई चाहिँ नि धेरै पछिसम्म पनि मलाई यो चाहिँ पर्फर्मेन्स चाहिँ एकदम याद हुन्छ मलाई, त्यो लेभलमा गायो है त।
Thank you sir. Thank you.
Vote appeal पनि गरिहाल्ने कि?
नमस्कार, म पिट्टु गहतराज। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस् र मेरो भोटिङ कोड रहेको छ NI11। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत
भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड रहेको छ NI11, type गरी 37,000मा एनसिएल अथवा एनटिसी दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much.
Thank you.
Sai भजन गाउँदा गाउँदै गीत गाउन थाले यिनले। गाउँमा एक मात्र यिनको घर थियो जुन वाद्य उपकरणहरूबाट भरिभराउ हुन्थ्यो। गाउँ सङ्गीत सिकाउन आउने शिक्षक पनि यिनकै घरमा आएर सिकाउने गर्थे। त्यसैले घरको नाम रहन गयो सङ्गीतालय। दार्जिलिङको यही सङ्गीतालयबाट आउँदैछन् एकजना होनहार अभिनय खाती।
पनि सगा गामा पगा नि ध प ध म प ग ग म प नि सा। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण एक नभए पनि, तिमीसितै बाँच्छ मेरो पनि, नबोला मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, पीर वेदना तिम्रो जति त्यति नै त छ मेरो पनि रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि। नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you, thank you so much.
Oh my God, 101 छन् अरे, कस्तो गाह्रो है। धेरैजनाले सोधिरहनु भएको थियो, ल भन्नुहोस् न त को हो त बेस्ट अहिलेको सिजनमा भनेर नि। त्यो चाहिँ हजुर हामी पनि भन्न सकिरहेका छैनौँ होइन, सबैजना उत्तिकै राम्रो हुनुहुन्छ है। हामीले यो गीत डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्समा सुनिसकेको छौँ। सिजन 1देखि नै हामी तिनजनाको चाहिँ भनाइ के छ भने सिङ्गरले चाहिँ आफ्नो क्रिएटिभिटी चाहिँ देखाउनु पर्छ, चाहे उसले जसको गीत गाओस्। यो गीतको चाहिँ एउटा बेन्चमार्क चाहिँ प्रवीण बेडवालले एकदमै सेट गरिदिनु भएको छ क्या नेपाल आइडलको यो प्लेटफर्ममा। तर अभिनवको पनि यो जुन भर्जन छ which is silky, एकदम मखमली, एकदम मिठास भएको जुन भर्जन थियो, त्यो पनि मलाई आज एकदमै मन पर्यो अभिनव। Good job.
Thank you, ma'am. Thank you so much, ma'am.
जसरी तपाईँले सुरुवात गर्नुभयो त्यो पनि राम्रो लाग्यो मलाई।
Thank you.
Thank you.
Thank you so much, ma'am.
एकदमै डिसिप्लिन सिङ्गर हुनुहुन्छ तपाईँ।
Thank you so much, sir.
अनि त्यो हिसाबले पनि तपाईँले सङ्गीतलाई एउटा कर्मको रूपमा लिनुभएको छ। तपाईँले गाउँदाखेरि, तपाईँलाई देख्दाखेरि, सबै कुरा गर्दाखेरि थाहा हुन्छ तपाईँ एकदमै संस्कारी गायक हुनुहुन्छ है।
Thank you so much. Means a lot, sir. Thank you so much.
अति नै लेजेन्डरी गीत हो। हामी यो गीतको अगाडि खासमा केही होइनौँ।
Thank you, sir.
तपाईँको आवाजमा पनि यो गीत एकदमै नयाँ, एकदमै तपाईँको एकदमै रेशमी, एकदमै हल्का, तर सबै इमोसन्सहरू बोकेको है, त्यो सुनियो। मलाई चाहिँ एकदम मन पर्यो अभिनय। Thank you so much.
Thank you so much, sir. Thank you so much.
तिमी जस्तो सिङ्गरले एउटा गीत गाऊ भन्यो भने त्यहाँ जस्तो गीत हो त्यो तिमीले सजिलै गाउँछ, हामीलाई थाहा छ। त्योभन्दा पनि तिम्रो आफ्नो चिज त्यहाँ के आउँछ त? अनि त्यो जुन एउटा आलाप तिमीले बनाए ठिकै छ होइन। अब यो चाहिँ नि अलि मिक्सोलिडियनतिर छ होइन यो स्केल होइन, यो बी फ्ल्याट सीबाट गयो भने बी फ्ल्याट जाने भएकोले अब त्यही हिसाबले तिमीले नि कोमल लगाएर तिमीले एउटा आलाप बनायो होइन। अझै पनि यो आलाप तिमी जस्तो सिङ्गरबाट एउटा अलिकति छ नि, हामीले सुन्दाखेरि मान्छेलाई अलिकति ओ वा भन्ने जस्तो नि, त्यो चाहिँ नि मैले एक्सपेक्ट गरेँ तिम्रोबाट। अनि तिमीले चाहिँ नि त्यो गर्न सक्छौ कि?
अभिनय तयार हुनुहुन्छ?
Yes.
Please.
नमस्कार, म अभिनय खाती बिजनबारी दार्जिलिङबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI02। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको लागि मेरो कोड NI02 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
गाला राउन्डका टप 16 मध्ये आज टप 8, 8 जनाले आफ्ना प्रस्तुति दिइसकेका छन्। बाँकी 8 जनाको प्रस्तुतिसहित भोलि उपस्थित हुनेछौँ। Thank you so much for watching Nepal Idol Season 6. See you tomorrow. नमस्ते।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6.
Title sponsor Coca-Cola, half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Hair care partner
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Food partner Jam Pauroti Food and Drinks by TFC. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal, Saino Sangeetko.
Yeti carpet, कार्पेटको शहंशाह।
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Exclusively on AP1 HDTV.